नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुप्रिम सहकारीका अध्यक्ष गुरुङलाई थुनामा पठाउने अदालतको आदेश। 4 लाख धरौटी बुझाउन नसक्दा दिपेश पुन जेल चलान। पेमेन्ट गेटवे भ्रष्टाचारमा सुनिल पौडेल दोषी ठहर।
प्रतिष्ठाको लडाईँ भन्दै इलाम 2 को उपनिर्वाचन, आफ्ना उम्मेद्वार जिताउन शीर्ष नेताको लर्को, बझाङमा छैन चहल पहल, मतदाता रिझाउन अनेकन आश्वासन।
सरकारले 4 पटक सम्झौता उल्लङ्घन गरेपछि श्रीराम ढकाल पाँचौं पटक अनसनमा। स्वास्थ्य अवस्था जटिल बन्दै कृषिको नीतिगत सुधार र प्रोत्साहनमा सरकार उदासीन।
तनाव मत्थर हुने आकलनका बीच इजरायलद्वारा इरानका सहरमा मिसाइल हमला, हवाई सेवा अवरुद्ध, आफ्ना नागरिकलाई इजरायल छोड्न अस्ट्रेलियाको निर्देशन।
र नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलबाट बाहिरियो। युएई 6 विकेटले विजयी। नेपालको एसिया कप खेल्ने सम्भावना समाप्त। अब समाचार विस्तारमा। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले एकजनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अन्य 6 जनालाई भने धरौटीमा छाड्ने अदालतले आदेश दिएको छ। न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको अदालत प्रशासनले जनाएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 जना विरुद्ध मुद्दा दायर गरेकोमा आज थुनछेक बहसका क्रममा 7 जना उपस्थित थिए। अदालतले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 4 लाख रुपैयाँ धरौटी छाड्न आदेश दिएको थियो। त्यस्तै नवीन अछामीसँग 10 लाख, दुर्गा चापागाईसँग 18 लाख, दीपक नेउपानेसँग 4 लाख 45 हजार, निता थापा मगरसँग 2 लाख र रोशनी गुरुङसँग 2 लाख रुपैयाँ धरौटी माग भएको छ। सुप्रिम सहकारीमा रकम बचत गर्ने पीडितहरूले आफूहरूको रकम फिर्ता नपाएको भन्दै सहकारीका सञ्चालक र कर्मचारी विरुद्ध जाहेरी दिएका थिए। बचतकर्ताको दावी अनुसार उक्त सहकारीले करिब 1 अर्ब रुपैयाँ प्रचलन गरेको छ। यसैबीच 4 लाख धरौटी जम्मा गर्न नसकेपछि दिपेश पुन जेल चलान भएका छन्। धरौटी जम्मा गरेपछि उनी रिहा हुने रूपन्देही जिल्ला अदालतले जनाएको छ। विशेष अदालतले नेसनल पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। यस प्रकरणमा सचिव मधुकुमार मरासिनी सहित 8 जनालाई भने अदालतले सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठले इजलासले पौडेललाई दोषी ठहर गरेको हो। अदालतबाट सफाई पाउनेमा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणेता उपाध्याय, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख तथा हालका सचिव मधु कुमार मरासिनी लगायतका छन्। गृहमन्त्री लामिछानेमाथि थप अनुसन्धान गर्नुपर्ने आधार नदेखिएको भन्दै प्रहरीले गरेको दावी र पेलेरै जाने सरकारको कदमका बीच यो मुद्दा पेचिलो बन्दै गएको छ। सरकारले चाहे कुनै व्यक्तिमाथि छानबिनका लागि जुनसुकै बेला समिति बनाउन सक्ने अवस्थालाई किन बेवास्ता गर्दैछ, प्रश्न तीखो बन्दैछ। फलत सत्तारूढ दलहरू विकल्पको खोजीमा लाग्दा के रविले राजीनामा दिन्छन् त? एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणमा मुछिएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने नेपाली कांग्रेसको माग बलियो बन्दै गएको छ। सडकमा उठ्न सक्ने आवाज सत्ता गठबन्धनमै भइरहेको रस्साकसी र सञ्चार माध्यममा प्रमाणसहित आइरहेको खबरले यो मुद्दा पेचिलो बन्न थालेको हो। जहाँ सरकारले चाहे जुनसुकै व्यक्ति र विषयमा छानबिन समिति गठन गर्न सक्ने भए पनि त्यसबाट किन भागिरहेको छ भन्ने प्रश्नले यो प्रकरणलाई तताएको हो।
मुख्य गरी छानबिन समिति नै बनाए मात्र पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बाध्यतामा रवि पर्ने चर्चाले यो विषयमा चासो बढ्दा जीवी राई नसमातिनुले अर्को प्रश्न उठाइरहेको छ, जहाँ कास्कीको सूर्यदर्शन सहकारीमा लामिछानेले रकम अपचलन गरेको आरोप कांग्रेसले लगाएको छ भने छानबिन समिति बने सबै सहकारीमा देखिएको समस्याको निकास निस्कने भाष्य निर्माण गरिरहेको छ। आफूहरूले गृहमन्त्रीको राजीनामा समेत नमागेको तर साधारण छानबिन समितिबाटै उनी किन भागेको भन्ने प्रश्नलाई उसले भजाइरहेको छ। यसैबीच सत्तारूढ गठबन्धनकै पार्टी नेकपा एकीकृत समाजवादीले समेत यो प्रश्न उठाएको छ भने उसकै कारण गठबन्धन तलमाथि पर्न लाग्दा रवि बचाएको दोष किन खप्ने भन्ने जस्तो आशय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले देखाएका छन्, जसलाई सहकारी प्रकरणको चर्चाका बीच प्रचण्ड, ओली र लामिछाने बीच भएको भेटवार्ताले बल पुर्याउँदा भेटमा रविले चाल्न सक्ने कदमको विकल्पबारे कुराकानी भएको बताइएको छ। भेटमा ओलीले लामिछानेमाथि लागेको आरोपबारे चासो राखेको जनाइए पनि लामिछानेले भने प्रदेशहरूमा देखिएको विवादबारे छलफल भएको र त्यसले गठबन्धनलाई कुनै असर नगर्ने निष्कर्ष निकालिएको जानकारी दिए।
त्यसमा भएर यता केही हुन्छ कि भन्ने जुन कुरा छ त्यसमा छैन, त्यस्तो कुनै पनि चिज छैन। यो सामान्य ढङ्गले हुने छलफलहरू हुन्। त्यो छलफलको क्रममा कहिलेकाहीँ निर्णयहरू हुने अलिकति ढिला भइरहेको हुन्छ। फेरि त्यसमाथि अब यो इलामको चुनावले गर्दाखेरि कयौँ शीर्ष नेताहरू पनि व्यस्त भएको कारणले गर्दाखेरि पनि हो। तर त्यस्तो कुनै त्यो असमझदारी अथवा त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति भन्ने कुरा त्यसको कुनै आकलनका लागि बसिएको होइन।
आफ्नो नागरिकता काण्डमा पद जाँदा पार्टीलाई नै प्रतिपक्षमा पुर्याएका रवि त्यत्तिकै राजीनामा दिने अवस्थामा छैनन्। त्यसका लागि छानबिन समिति नै पनि बन्न नहुने बाटोमा उनी रहँदा सत्ता जोगाउन प्रचण्ड ओलीले पनि त्यसैमा साथ दिइरहेका छन्। जहाँ छानबिन समिति वा गृहमन्त्रीबाट राजीनामा दिँदा पार्टीभित्र नयाँ ध्रुवीकरण हुन सक्ने खतरामा समेत उनी छन्। त्यस्तो अवस्थामा उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूको समूह पार्टीभित्र हाबी हुने अवस्था बन्दा बारम्बार एउटैका लागि किन पार्टी सती जाने भन्ने बहस नछेडिएला भन्न सकिँदैन। अहिले उनलाई बढेको दबाव समेत कानुनी नभई नैतिकताको भएको र त्यो पनि विगतमा उनले गर्ने ठुलो स्वरकै उपज भएको विश्लेषण छ। यही आडमा कोहीसँग किन डराउने भन्ने बाटोमा अघि बढेका उनले राजनीतिक गल्ती गरिसकेको र त्यसको सुधार त्यति सहज नभएको राजनीतिक विश्लेषकहरू बताउँछन्। तर वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित भने उनले राजीनामा दिँदैमा सहकारीको मुद्दा हल हुने भाष्य नै गलत भएको बताउँछन्। यद्यपि अरूभन्दा फरक छु भन्ने प्रमाणित गर्न त्यो बाटो रविले अपनाउन सक्ने भए पनि उनले राजीनामा दिए उनको पक्षमा पक्ष पोषण गर्ने प्रचण्ड ओलीसम्मै प्रश्न उठ्ने पण्डितको तर्क छ। यसले प्रचण्ड र ओलीकै कारण रविमाथि छानबिन नहुने तथा राजीनामा नदिने अवस्था सिर्जना भएको उनको दावी छ।
दोष छ, यदि अवस्थामा उहाँलाई मुद्दा चलाउनु पर्दैन, उहाँ स्टेप डाउन हुँदैन भनेर भनिसकेपछि आज अब रवि लामिछानेको राजीनामाको इस्यु उहाँसित मात्रै जोडिएन कि उहाँसित होइन कि प्रधानमन्त्री र केपी शर्मासित पनि ओलीसित जोडियो। यदि आज रवि लामिछाने उहाँसित सल्लाह नगरी राजीनामा दिने हो भने ल हेर रवि लामिछाने त राजीनामा दियो, उसले देखेर छोड्यो, अब तिम्रो बस्नु पाउँछ सत्तामा भनेर त्यो नैतिकता त्यहाँ पनि ठहरिन सक्छ। हेर जो मान्छेलाई तपाईँले बचाउनु गर्छ उसले नै स्टेप डाउन गरेपछि तपाईँले पो बचाएर चाहिँ तपाईँ प्राइम मिनिस्टर पनि अब तपाईँ पनि बसेर निष्पक्ष हुँदैन, तपाईँले पनि राजीनामा दिनुपर्छ भनेर आवाज आउन सक्ला नि त।
हुन त उनका नाममा पैसा हालिदिने कर्मचारी पक्राउ पर्ने, तर उनी मन्त्री हुने अवस्थाले समेत रविमाथिको दबाव अझ बढ्दैछ। त्यस्तै दिनकै मिडियामा प्रमाणसहित आउने खबर र एकपछि अर्को सहकारीमा उनको नाम जोडिनुले फेसबुककै प्रष्टीकरणमै उन्मुक्ति पाउने अवस्था पनि छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको काम नै सहकारीको अनियमितताको छानबिन बनाउने उनको रणनीतिले पनि प्रश्न कमजोर हुने छैन। जहाँ सुशासनको र ठुला माछा पक्रिएको चर्को स्वर कृष्णबहादुर महरालाई राज्यले देखाएको करुणा र दिपेश पुन धरौटीमा रिहा भएपछि माटोमा मिल्दा अवस्था उनले सोचे जस्तो बन्ला भन्नेमा शङ्कै छ।
इलाम उपनिर्वाचनलाई दल र उम्मेद्वारहरूले प्रतिष्ठाको विषय बनाउँदा बझाङ प्रदेशसभा एक सुनसान जस्तै छ। दलहरूले सम्पूर्ण शक्ति इलाम केन्द्रित गरेका छन्। एक रिपोर्ट।
सबैजसो उम्मेद्वारहरूले प्रतिष्ठाको विषय बनाएको इलाम 2मा दलहरूले सबै शक्ति परिचालन गरेका छन्। अर्थात् धेरैलाई उपचुनावको मौका पारी इलाम घुम्ने मुहुर्त नै जुरेको छ। प्रदेशहरू अस्थिरताको अखडा बनिरहेका बेला बझाङ प्रदेशसभा 1मा भने खासै चहल पहल छैन। इलाममा केन्द्रीय मन्त्री पदाधिकारीदेखि सबैको दौडधुप बढेकाले चहल पहल निकै बढेको छ। उम्मेद्वारहरू भौतिक रूपमा मतदाता रिझाउन हरसम्भव लागिरहँदा सामाजिक सञ्जालको प्रयोग पनि उत्तिकै छ। एमाले युवा पुस्ताप्रति बढ्दो आकर्षण, पहिचान र सुभाष नेम्वाङको विरासत थाम्न भन्दै सुहाङलाई अघि सारेको छ। 3 दशकदेखि एमालेको कब्जा रहेको त्यो क्षेत्रमा कसै गरी पनि जितको निरन्तरताको पक्षमा एमाले छ। एमाले आफ्नो सबै केन्द्रीय शक्ति इलाम केन्द्रित गरेको छ। भगवती चौधरी, शिवमाया तुम्बाहाम्फे, प्रदीप गेवाली लगायत नेताहरू मतदाता रिझाउन लाग्दा अध्यक्ष केपी शर्मा ओलीले त आफूहरू पहिचान विरोधी नभएको भन्दै मतदाता मनाउनेदेखि सुहाङलाई जिताए विकासको ठेक्का लिनेसम्मै घोषणा गरे।
वास्तविक उम्मेद्वार सुहाङ नेम्बाङ युवा नेता। सांसद हुने मात्रै उद्देश्य होइन, सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेद्वार।
कंग्रेसले पनि सबै केन्द्रीय शक्ति इलाम केन्द्रित गरेको छ। डम्बर खड्कालाई जिताउन महामन्त्री विश्वप्रकाश शर्मा चुनावी कमान्डर नै तोकिँदा अर्का महामन्त्री गगन थापा पनि इलाममै छन्। शेखर कोइराला समेत त्यहाँ पुगेर आफ्ना उम्मेद्वार जिताउन लागि परेका छन्। उनले त्यहाँ निर्णायक मानिने धर्मगुरु आत्मानन्दसँग समेत भेट गर्दै यसअघि बारम्बार एमालेलाई सहयोग गरेकाले यसपटक कंग्रेसलाई सहयोग गरी हेर्न अनुरोध गरेका छन्। उम्मेद्वार छनौटमा भेषराज आचार्यको पक्षमा सभापतिसँग पैठाजोरी खेल्दै उनले टिकट नपाए चुनाव हराउने सम्मका चेतावनीका बावजुद खड्का जिताउन लागि परेको दृश्य निकै रोचक देखिन्छ। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो सबै शक्ति इलाम केन्द्रित गरेको छ। मिलन लिम्बुलाई जिताउन सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र रमेश प्रसाई सुरुवातदेखि नै इलाममा रहेका बेला मन्त्रीहरू सुमना श्रेष्ठ, डीपी अर्याल लगायत नेताहरू पनि इलाम पुगेका छन्। निशा डाँगी, तोसीमा कार्की लगायत नेताहरू पनि इलाममै छन्। शुक्रबार पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछाने पनि इलाम पुगेका छन्।
मिठा कुराहरू हालेर, गुलिया कुराहरू हालेर, आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन। अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन। भए पो बाँड्नु। त्यसरी राजनीति गर्नु पर्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पर्यो भने राजनीति छोड्न तयार, तर हामी त्यसको गलत बाटोबाट गएर किन जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ। पुग्ने त त्यही हो, तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ, इलामेली जनताले यसपटक विश्वास गर्नेछ।
वाम गठबन्धन तर्फबाट साझा उम्मेद्वार बन्न नसकेपछि अहिले आफ्नै उम्मेद्वार जिताउन लागि परेका झलनाथ खनालको प्रयास पनि कम्ती छैन। त्यसबाहेक चर्चामा रहेका पहिचानवादीका साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमको प्रचारमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि इलाम ओहोर दोहोरमा छन्। सामाजिक सञ्जालबाट पनि स्वतन्त्र जिताउन अभियान नै चलाएका छन्। यसबाहेक उनकै पक्षमा स्वागत नेपाल, युग पाठक लगायतहरू पनि लागेको चर्चा छ। पहिचानका पक्षधर गोपाल किराँती लगायत नेताहरू पनि उनकै पक्षमा छन्। त्यसैगरी लक्ष्मी गुरुङलाई जिताउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही लगायतको पनि बाक्लो उपस्थिति देखिन्छ। उपेन्द्र यादवले थेगिमलाई समर्थन गर्ने बताए पनि उनले इलाममा पाइलासम्म टेकेका छैनन् भने बाबुराम भट्टराई लगायत नेताहरू भने इलाम पुगेका छन्। मतदाता रिझाउन सबैको प्रयास जारी छ।
मलाई त के लाग्छ भने पहिचानवादी समूह भन्छु, दल होइन समूह हो। उहाँहरूको त्यस्तो सशक्त जनसमर्थन छैन। जिते एमाले र के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने हो, अरूको त काउन्ट होला जस्तो मलाई लाग्दैन।
भनेको कङ्ग्रेस पनि यसचोटि पछि पर्छ?
पछि पर्छ। त्यस्ता अब पहिला त गठबन्धनले सानो मतले झिनो मतले पछि परेको मात्रै थियो, तर अब त इन्डिपेन्डेन्टली उठ्या छ, आफ्नो तर्फको भोट आफू आफूले हिसाब किताब गर्छन्। यसले अब भावी राजनीति अथवा भावी निर्वाचनहरूलाई नै केही सङ्केत दिन्छ है।
यो निर्वाचनको जित हारले कानुन निर्माण, सत्ता समीकरण परिवर्तन वा पहिचानकै मुद्दा स्थापित गर्न पनि तात्विक फरक पार्दैन। तर आफ्नो एजेन्डा र पार्टीप्रतिको झुकाव परीक्षण गर्दै मिसन 84 को ट्रेलरका रूपमा इलाम उपनिर्वाचनलाई दल र उम्मेद्वारहरूले लिएको देखिन्छ। तर दलहरूले देखाएको शक्ति प्रदर्शन र तामझामको नतिजा भने वैशाख 15ले नै देखाउनेछ।
अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै जगमा उठेको राष्ट्रिय स्वतन्त्र पार्टी उनैका कारण पटक पटक विवादमा तानिने गरेको छ। रवि नै सर्वेसर्वा जस्तो देखिएको लोकतान्त्रिक पार्टीमा उनको बदनामीलाई पनि काँध थाप्नु पर्दा रासोपा हैरानी खेप्न बाध्य छ। एक रिपोर्ट।
सुशासनको मुद्दामा टेकेर मौलाएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आफै सुशासनको धज्जे उडाउन लागि परेको आरोप लाग्ने गरेको छ। मन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेको एकपछि अर्को प्रमाण बाहिरिएर पेचिलो बनेको सहकारी मुद्दामा रविसँगै पार्टी पनि बदनामित भइरहेको छ। नागरिकता, राहदानी र सहकारी विवादमा मुछिएका उनलाई पार्टीले हरेक कुरामा काँध थाप्दा रविकै कारण जनतामा रासोपामाथिको लोकप्रियता घट्न थालेको छ। त्यसैले हत्तपत्त रविको विपक्षमा कोही बोल्न नसक्ने पार्टीभित्र पनि यस विषयमा प्रश्न उठिरहेको छ। प्रश्नबाट भाग्ने र प्रश्नलाई नै बन्द गर्ने निरङ्कुश नेतृत्व रासोपाले नबनाएको भन्दै पार्टी सभापति लामिछानेलाई सहकारीको मुद्दामा सत्य तथ्य बाहिर ल्याउन सहजीकरण गर्नुपर्ने पार्टीका नेता गणेश कार्कीको टिप्पणी छ। लोकतान्त्रिक भन्ने पार्टीमा पनि रविको एकलौटी चल्न थालेको भन्दै रमेश खरेल जस्ता व्यक्तिले पार्टी छोडिरहेका छन्। तर गठबन्धन गर्ने अघिल्लो रातसम्म चाल नपाएका पार्टीका उपसभापति स्वर्णिम वाग्ले जस्ता नेताहरू सभापतिको बचाउमा लाग्नुपर्ने बाध्यता कायमै छ।
त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध धेरै युवा साथीहरू, नेतृत्व अहिले मन्त्री भएका वा हामी अहिले पदाधिकारीहरूमा पनि हेर्नुभयो भने कहीँ न कहीँ अन्य पेसामा केही न केही छवि बनाइसकेका पात्रहरू हुनुहुन्छ। कोही मिडियाबाट आउनु भएको छ, कोही चिकित्सा क्षेत्रबाट आउनु भएको छ, कोही उद्यम व्यवसायमा चाहिँ नाम कहलिएर अलिअलि नाम दाम प्रतिष्ठा कमाइसकेपछि आउनु भएको छ, हैन? हामीलाई खिसीट्युरी गर्न केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन्, हैन, आन्दोलनहरूमा पनि भाग लिएनन् भने अब हामी जस्तो मानिसहरूले चाहिँ जान्नेलाई छान्ने पनि भनेका छौँ। त्यो भनेको चाहिँ अलिकति क्षमता पनि भएको, नियत सफा भएको र सोच फराकिलो भएका पात्रहरू आएर।
एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीलाई भ्रष्टाचारीको ट्याग लाग्दा रवि र उनका कोर टिमकै कारण रासोपाको अर्को नाम सहकारी हुन पुगेको छ। तर एकताका सबैको नजरमा पर्ने गरेका तोसीमा सोभिता जस्ता नेताहरू अहिले बिस्तारै हराउन थालेका छन्। एमालेमा जस्तै विरोध गर्दा भीम रावलकै हालतमा पुग्ने डर रासोपाभित्रको नेतामा देखिन्छ, जसले गर्दा रविको बदनामीलाई पनि पार्टीले ढाकछोप गर्नुपर्ने स्थिति बनेको छ। विगतमा पनि नागरिकता विवादका कारण उपनिर्वाचन हुनु पूर्व उनकै लहलहीमा लागेर काम गरिरहेका मन्त्रीले राजीनामा दिनु परेको थियो। अहिले पनि सुमना, विराज भक्त जस्ता मन्त्रीले केही सकारात्मक छाप छोडिरहँदा फेरि रविकै कारण सरकार छोड्नुपर्छ कि भन्ने डर पनि रासोपामा देखिन्छ।
यदि कसैले गल्ती गरेको छ भने त्यसको प्रायश्चित गर्नुपर्छ उहाँले, अथवा सजाय पाउनुपर्छ, यो हुनुपर्छ। यस्ता यस्ता कुराहरू त हाम्रो दस्तावेजमा मैले अघि पनि भने right to reject, right to recall भन्ने कुराहरू यत्तिकै कागजमा मात्रै लेखेका कुराहरू होइनन्। भनेपछि जे जति कुराहरू छ भित्र पनि हामीले त्यो किसिमको बहसहरू चलाइ नै रहेका हुन्छौँ। अब त्यो किसिमको कुराहरू फेरि हुन नपरोस्, नहोस् भन्ने पनि हाम्रो चाहना हो। अब फेरि पनि त्यस्ता किसिमका कुराहरू हुँदैन भन्ने कुरा चाहिँ हामीले अहिले ग्यारेन्टीका साथ भन्न नसकौँ, तर बहस चलाइरहेको छौँ।
हिजो जे भएको थियो त्यसो हुन्न।
सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसकेपछि पार्टीका कुनै पनि काममा नदेखिने बताएकी थिइन्। तर पार्टीले उपनिर्वाचन प्रचार प्रसारका लागि उनीसहितका 4 जना मन्त्रीको कार्यसूची नै तयार पारी सार्वजनिक गरेपछि दबावमा नै सही सुमना आफ्नो वचन नै तोडेर इलाममा पुगेकी छिन्। हप्तै पछिको प्रत्येक शुक्रबार 4 मन्त्रीको बैठक बस्ने भने पनि अहिलेसम्म बस्न सकेको छैन। पार्टीका मन्त्रीले खाएको थाल माझेको र सिलाएको सर्ट लगाएको भिडियो फोटो प्रचार गर्दा स्टन्टको बिल्ला भिर्नु परेको छ। सभापतिदेखि तिनका मन्त्री समेत स्टन्टमा लाग्दा त्यसले पनि रासोपाको छवि धुमिलिएको जानकारको बुझाइ छ।
दोषी छन् कभर गर्न सक्ने पर्याप्त उहाँ जसले दोषी भनेर भन्छ त्यो व्यक्तिले अथवा नेपालको सार्वभौम सत्ता नागरिकले न्यायालयमा उजुरी गर्ने बित्तिकै उहाँको पद खारेजी हुन्छ भन्ने कुरो त विगतमा प्रमाणित भइसकेको छ।
सुशासनको हुङ्कार गर्ने रवि आफूमाथि सामान्य संसदीय छानबिन समिति बनाउने मागलाई समेत बेवास्ता गरिरहेका छन्, जसका कारण आफैले जन्माएको पार्टी दिनदिनै बदनाम हुँदै गएको छ। लोकतान्त्रिक बाटोमा हिँड्न खोजेको रासोपालाई रविको एकलौटी निर्णय बाधक बनिरहेको छ। ठूलो जनमानसले विश्वास गरेर रविकै बलबुतामा फक्रिएको रासोपा उनकै कारणले मुर्झाउने खतरा पनि बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धन अविश्वासको बोझले छिटै पतन हुने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले अहिलेको गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संज्ञा दिनुभयो। उहाँले गठबन्धनमा रहेका दलहरूबीच अविश्वास रहेको कुरा प्रदेश सरकार गठनका क्रममा भएका घटनाक्रमहरूबाट स्पष्ट हुने बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनमा विश्वासको रत्तीभर अंश नरहेको जिकिर गर्नुभयो। नयाँ सत्ता समीकरण अवसरवादी रहेको उहाँको भनाइ थियो।
मूल कुरा के हो भने यो जुन अहिले गठबन्धन बनेको छ यो चाहिँ अप्राकृतिक किसिमबाट जुन यो बनेको छ त्यहाँ एकअर्काप्रति चाहिँ विश्वास छैन। अब यो विभिन्न यो प्रदेश सरकार बनाउने क्रममा होस्, यो केन्द्रकै विभिन्न निर्णयको क्रममा होस्, त्यसलाई निहालेर तपाईँहरू निहालेर हेरिरहनु भएको छ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, त्यही नै काम यहाँहरूको चाहिँ मूल जिम्मेवारी छ। भनेपछि त्यहाँ कुनै विश्वासको रत्तिभर पनि अंश छैन।
प्रवक्ता महतले पछिल्लो समीकरणको सरकार बनेपछि नागरिकमा निराशा छाएको र सरकारप्रतिको भरोसा घटेको बताउनुभयो। अर्थतन्त्र लयमा जाने र लगानीको वातावरण बन्नेमा विश्वास घटिरहेको उहाँको भनाइ थियो। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना दिवसको हिरक महोत्सव मनाउने भएको छ। आज पार्टी मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरी एमाले नेकपा स्थापना दिवसको 75 वर्ष पूरा गरेको अवसर पारेर सो महोत्सवको अवसरमा विशेष कार्यक्रम आयोजना गर्ने जानकारी गराएको हो।
गोदावरीको सनराइज हलमा आयोजना हुने सो विशेष समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा विशेष अतिथिका रूपमा सहभागी हुने एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। सो समारोहमा एमाले भने पार्टीको तर्फबाट नेपालको कम्युनिस्ट आन्दोलनको 75 वर्षको विभिन्न आरोह अवरोह समावेश गरिएको भिडियो डकुमेन्ट्री प्रस्तुत गर्नेछ। एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा केन्द्रीय सदस्यसहित 2454 जना प्रतिनिधिहरू सहभागी हुनेछन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने एमाले जनाएको छ। कोशी प्रदेश सभामा नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको छ। प्रस्तावको पक्षमा 52 सांसद र मत दिन्न भन्ने पक्षमा जम्मा 3 सांसद रहेका कारण बहुमतले प्रस्ताव पारित भएको अम्बर बहादुर विष्टले सभालाई जानकारी गराउनुभयो। काङ्ग्रेस सांसदहरू भने मत विभाजनमा सहभागी भएनन्। सभामुखले संकल्प प्रस्ताव पारितपछि प्रदेश सभाको विशेष अधिवेशनको औचित्य समाप्त भएको भन्दै सभामुखले अधिवेशन अन्त्य भएको घोषणा गर्नुभयो। यता कोशीका मुख्यमन्त्री केदार कार्कीले संकल्प प्रस्तावकै आधारमा आफूले पद नछोड्ने अडान राख्नु भएको छ।
नयाँ ढङ्गले नयाँ बाटोबाट जानका लागि हिजो पनि मैले मभन्दा अघिल्लो मुख्यमन्त्रीजी, जसको सिग्नेचरले म मुख्यमन्त्री बने, उहाँको विचारलाई फेरि पञ्चाप गर्दै आउनुहोस्, सङ्घीयताको अभ्यास गरौँ, प्रदेशको संरचनालाई बढाउँ, सर्वसहमतिको सर्वदलीय सरकार अगाडि बढाउँ, त्यो बनाउँ र जाउँ। अनिश्चिततामा प्रदेशलाई नधकेलौँ, अनिश्चिततामा प्रदेशलाई नलैजाउँ।
मुख्यमन्त्री कार्कीले आफू संविधानको धारा अनुसार चल्ने भन्दै आफूलाई पदमुक्त गर्न संकल्प प्रस्तावको बाटो नलिन विपक्षी दलहरूलाई आग्रह गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट देखिएका छन्। शिक्षकहरूले भने संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कारवाही गरेर देखाउन चुनौती दिएका छन्। एक रिपोर्ट। राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाहीको डण्डा चलाउने शिक्षा मन्त्री सुमना श्रेष्ठको बोल्ड निर्णयले शिक्षकहरूको निद हराम पारिदिएको छ। कुनै पनि दलमा आबद्ध रहेको पाइए पदबाटै बर्खास्त गर्ने सम्मको कारवाही गर्ने गरी नीतिगत निर्णय गरेसँगै यस कदमको चौतर्फी चर्चा र आलोचना दुवै थरी हुँदा राजनीति गर्ने शिक्षकहरूलाई भने शिक्षण छोड्ने कि राजनीति भन्नेमै पुगेका छन्। शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारवाही गर्न भन्दै मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेको छ। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिएको छ। खास गरी पुराना राजनीतिक दलहरूको जनवर्गीय संगठनमा ट्रेड युनियन अधिकार भन्दै शिक्षकहरूका संगठनहरू पनि छन्। शिक्षकहरू नै पार्टीका कार्यसमितिमा सक्रिय रहने र पार्टीका कार्यक्रमहरूमा जान विद्यालय नै बन्द गर्ने सम्मका क्रियाकलापका बीच सत्तारूढ दलकै नेताहरूले पनि सुमनाको निर्णयमा समर्थन जनाएका छन्।
विद्यालय समयमा राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन। विद्यालय समयमा पढाउने हो। विद्यालय समयमा उहाँहरूले पढाउने कुरालाई ग्याप गरेर छोडेर अरू कुनै क्रियाकलापमा सभा, जुलुस, सम्मेलन, झन्डा, चुनाव बोकेर चुनावमा हिँड्नुभयो भनेदेखि कानुन विपरीत हुन्छ, त्यो पनि मान्न सकिँदैन। तर विद्यालय समय बाहेक अतिरिक्त कुनै आस्था विचार दृष्टिकोण राखेर कुनै चाहिँ क्रियाकलाप गतिविधिमा सहभागी हुन्छन् भनेदेखि त्यो उनीहरूको संविधानको हक अधिकार प्रयोगको रूपमा हामीले बुझ्नुपर्छ।
पूर्व सांसद समेत रहेका नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शिक्षा मन्त्रीले सो निर्णय गर्नुअघि सरकारवाला शिक्षक संघ संगठनहरूसँग छलफल गर्नुपर्ने बताए। यो विषय नीतिगत विषय भएकाले मन्त्री परिषदमै छलफल गर्नुपर्ने उनको भनाइ छ। सत्तारूढ दलका शीर्ष नेताहरूसँग समेत छलफल गरेर निर्णय गरेको भए कार्यान्वयन हुन सक्ने उनले विश्वास व्यक्त गरे।
उहाँले सबै राजनीतिक दलहरू, खास गरिकन राजनीतिक दलहरूमा शिक्षा हेर्ने त्यसका जिम्मेवार व्यक्तिहरू छन्, उनीहरूसँग बोलाएर उहाँहरूसँग परामर्श गर्नु पर्यो। गभर्मेन्टमा यो विषय चाहिँ के अरे छलफल गर्नु पर्यो। पहिलो तहका नेताहरूसँग यसमा छलफल गरेर एउटा कमन धारणा बनाएर, यो त नेसनल पोलिसीकै कुरा हो नि त, तपाईँले एउटा नेसनल पोलिसी बनाउने कुरा त त्यसरी हो र त्यो पोलिसीलाई अनि कार्यान्वयन गर्न जानुभयो भने तपाईँ एउटा परिणाममा पनि पुग्नुहुन्छ, मन्त्रीजी पनि सफल हुनुहुन्छ।
नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले भने शिक्षकहरूले आफ्नो कार्यालय समयमा राजनीतिक दलको काम गरेर नहिँडेको दावी गर्छिन्। शिक्षकहरूले कार्यालय समय बाहेक अतिरिक्त समयमा आफ्नो राजनीतिक अवस्था राख्न पाउनुपर्नेमा उनको अडान छ। संविधानको धारा 18 सम्झाउँदै तुलाधर नागरिकलाई उसको आस्थाको आधारमा विभेद गर्न नपाउने बताउँछिन्।
संविधानको धारा 18 अनुसार आस्थाका आधारमा कसैलाई विभेद गर्न पाइँदैन। आस्था राख्ने अधिकार सबै नागरिकको छ। अनि त्यो आस्था नै नराख्ने भन्ने कुरो त एउटा चट्टानले मात्रै, निर्जीव वस्तुले मात्रै गर्ला भन्ने उहाँले बुझ्नुपर्छ। आफ्नो ड्युटी आवरमा पार्टीको काम गरेर हिँड्नु भएन, पार्टीको झन्डा हामीले बोक्नु भएन, हामीले बुझ्या त त्यति मात्र।
शिक्षकहरूले त संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कारवाही गरेर देखाउन सम्मै चुनौती दिएका छन्। यतिबेला राजनीतिमा जोडिएका शिक्षकहरूलाई शिक्षा मन्त्रीको निर्णयले ऐठन बनाएको छ। सामुदायिक विद्यालयहरूमा राजनीतिक प्रभावले गुणस्तरीय खस्किरहेका बेला शिक्षा मन्त्री श्रेष्ठको निर्णयको प्रशंसा समेत भइरहेको छ। यद्यपि आफ्नो निर्णयमा उनी कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। 60% कृषक भएको कृषि प्रधान देश नेपाल अझै पनि कृषिमा निर्भर हुन सकेको छैन। राज्यले कृषिलाई हेर्ने पुरातनवादी शैली र कृषकको समस्यालाई बेवास्ता गर्दा किसानका समस्या जिउका त्यो छन्। एक रिपोर्ट।
2081 सालको नयाँ जोस, जाँगर, ऊर्जा र उमङ्गमा सबै नेपाली रमाइरहँदा नुवाकोट ककनी 2 का श्रीराम घिमिरे भने आमरण अनसनमा बसे। शान्ति बाटिकालाई नै आफ्नो माग पूर्ति गर्ने मुख्य थलोको रूपमा हेरेका घिमिरेले 7 दिनदेखि पानी समेत खाएका छैनन्। शौचालय जान पनि अन्य व्यक्तिको सहारा लिनु परेको छ। बिस्तारै स्वास्थ्य अवस्था नाजुक बन्दैछ। उनी बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। कृषि क्षेत्रमा भएको समस्या समाधान र किसानको हक हितका लागि 5 सङ्कल्पसहित अनसन थालेका घिमिरेको माग भने कृषि क्षेत्रमा लाग्नेले मेहनतको फल खान पाइयोस् भन्ने मात्र छ। कुल बजेटको 10% कृषिमा विनियोजन गर्नुपर्ने, बिउ बीजक मल लगायत आवश्यक औजारमा पूर्ण अनुदान दिनुपर्ने, प्रोजेक्टको आधारमा 50 लाखसम्म 1%मा सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने, किसान कार्ड र पूर्व पश्चिम नहर निर्माण गर्नुपर्ने उनको माग छ। वास्तविक किसानले पाउनुपर्ने राहत राजनीतिको भरमा आफ्ना मान्छेले पाउने परिपाटीलाई अन्त्य गर्न पनि घिमिरेको अनसन रहेको उनलाई साथ दिन आएकाहरू बताउँछन्।
हरेक ब्याङ्कले 10% लोन दिने भन्छ किसानलाई होइन, तर 10% लोन लिन जाँदाखेरि के भन्छ भन्दा 1 करोड डिपोजिट गर्नुहोस् अनि दिन्छु भन्छ। 1 करोड डिपोजिट गर्न सक्नेले लोन किन चाहियो फेरि? त्यो किसानै होइन। भनिसकेपछि उनीहरूले यस्तो बनाएको छ कि व्यापारीहरू दुई चारवटा झोले किसानहरू जसको खोला झोलामै कागजमै गाई छन्, कागजमै भैँसी छन्, कागजमै बाख्रा छन्, कागजमै बारी छ, कागजमै खेत छ र कागजमै सबै कुरा छ, उसले चाहिँ पाउँछ। तर एउटा जसले खेतबारीमा जसले कृषि गरिरहेछ उसले चाहिँ केही पनि पाउँदैन। त्यो अवस्था देशको छ। यो नहोस् भनेर चाहिँ किसानहरूलाई 1%मा चाहिँ जग्गा मात्र हेरेर, कृषिको जमिन मात्र हेरेर लोन दिनु पर्यो।
घिमिरेको अनसनलाई ऐक्यबद्धता जनाउन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत अर्जुन नरसिंह केसी समेत पुगेका छन्। त्यति मात्रै होइन, कृषि मन्त्रालयबाट उपसचिवको नेतृत्वमा वार्ता समिति बनाएर टोली पुगे पनि आश्वासन मात्रै पाएको अनसनमा ऐक्यबद्धता जनाउनेहरूको गुनासो छ। यसअघि पनि 4 पटक कृषिकै मुद्दालाई लिएर अनसन बसिसकेको र सहमति अनुसार कार्यान्वयन नभएको उनीहरूको दुखेसो छ। मुख्य सडकको छेउमा सबैले देख्ने गरी सरकार समक्ष आवाज पुर्याउन खोजे पनि सरकारले नजरअन्दाज गरेको उनीहरूको गुनासो छ। सरकारले कृषि मन्त्रालयलाई भागबण्डाका लागि मात्रै सीमित राख्दा कृषकहरूको दयनीय अवस्था भएको 59 सालदेखि च्याउ खेतीमा संलग्न र राष्ट्रपतिबाट पुरस्कार समेत पाएका केशव कार्कीको अनुभव छ। कृषि सम्बन्धी राम्रो नीति मात्रै ल्याइदिए पनि कृषकले राहत महसुस गर्ने उनको बुझाइ छ।
नीति हो कि एउटा नीति भन्ने सानो शब्द छ, कृषि नीतिमा नीति चाहिँ छैन कि कृषकले गर्ने नीति फेरिदिनु पऱ्यो। हामीले बनाएको छौँ संविधान, हामीसित प्रपोजल छ, हामीलाई टेबलमा राखेर कृषकले के गर्न सक्छ भनेर राख्नु पऱ्यो कि। कृषि मन्त्री कृषक विज्ञ हुनु पऱ्यो कि कृषक कोदालो खनेको अनुभव भएको प्राप्त र कृषि नीति ल्याएर कृषिलाई यस्तो गराउँछ भने एजेन्डा लिएको हुनु पऱ्यो क्या। यहाँ त भागबन्डाको भरमा 4 महिने मन्त्री भएर बन्द।
अहिलेका गण्यमान्य सबै पार्टीका अधिकांश नेताहरूको उदय किसान र मजदुर पृष्ठभूमिबाट भएको हो। बहुसङ्ख्यक किसान रहेको देशमा समस्या पनि बहुसङ्ख्यक नै छन्। मल अभावको गलपासोमा शहीद हुने सम्भावना सधैँ रहन्छ। किसान समस्याको जगबाट जन्मिएको पार्टी र तिनका नेताहरू कृषिलाई उन्नत र कृषकको स्तर वृद्धि गर्नभन्दा पनि बढी आफ्नै स्वार्थ र दुनो सजाउनतर्फ लाग्ने गरेका छन्। देशको अगाडि कृषि प्रधान लेख्ने र कृषि सामग्री भने विदेशबाटै ल्याउनुपर्ने विडम्बनालाई अन्त्य गर्न उनीहरू शान्तिपूर्ण माग राख्दै अनसनमा छन्। तर सरकारले त्यसलाई बेवास्ता गरे यसले भयावह स्थिति सिर्जना गर्न सक्ने उनीहरूको बुझाइ छ।
हामीले चक्काजाम गरिरहेका छैनौँ, कसैलाई चाहिँ क्षतिपूरण काम गरिरहेका छैनौँ र सरकारी भवनलाई तोडफोड गरिरहेका छैनौँ, ढुङ्गामुढा गरिरहेका छैनौँ, होइन? हामीले जामहरू गरिरहेका छौँ। शान्तिपूर्ण रूपले चाहिँ हामीले आफ्ना मागहरू राखिरहेका छौँ। यो माग राख्दै गर्दा सरकारले सुन्दैन भनेदेखि भोलिका दिनहरूमा, आगामी दिनहरूमा युवाहरू, नेपालभरिका युवाहरू, विश्वभरिमा छरेर बसेका युवाहरूको प्रतिक्रिया के आउँछ, त्यसबाट चाहिँ निस्किने एउटा समय कस्तो पल्छ, होइन? त्यसलाई पनि सरकारले चाहिँ समयमा चाहिँ एकदमै सुन्न जरुरी छ। भोलिका दिनहरूमा युवाहरू तातियो भने चाहिँ सायद विस्फोट नहोला भन्न सकिँदैन।
देश समृद्धिको एक महत्त्वपूर्ण आधारस्तम्भ कृषि नै हो भन्ने कृषकको ओठे रटान सुन्दै आएको पनि दशकौँ बितिसक्यो। तर कृषिमै आफ्नो जीवनयापन सम्भव छ भन्ने आशा पनि सरकारले देखाउन सकेको छैन। बरु नेपाली कृषकले उत्पादन गरेको दुध, तरकारी जस्ता कृषि उपजको मूल्य नपाएर सडकमा फाल्नुपर्ने विडम्बनापूर्ण अवस्थामा भारतबाट आयातित विषाक्तयुक्त तरकारी खानुपर्ने बाध्यता पनि छ। कृषि प्रधान देशका युवाहरू कृषि गर्नकै लागि इजरायल जस्तो द्वन्द्वग्रस्त मुलुकमा विदेशी रहँदा स्वदेशमा नै कृषि कर्ममा लागेका घिमिरे जस्ता युवा किसानको यो दुर्दशा हुनु दुर्भाग्य नै हो। यति हुँदासम्म पनि किसानको पीडाले देश हाँक्नेहरूको मन पोलेको कहिल्यै देखिएन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालबाट समानुपातिक सांसद बन्नुभएकी हसिना खानले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज सिंहदरबारमा खानलाई सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराउनु भएको हो। मन्जु शर्मा अन्सारीको निधन भएपछि जसपाले रिक्त स्थानमा 27 वर्षीय खानको नाम सिफारिस गरेको थियो। जसपाबाट समानुपातिक सांसद बन्नुभएकी सहनाज रहमानको 2079 फागुन 13 गते निधन भएपछि रिक्त रहेको स्थानमा मन्जु सांसद मनोनित हुनुभएको थियो। आज सभामुख घिमिरेले उहाँलाई प्रतिनिधि सभा सदस्यको शपथ खुवाउँदै प्रतिनिधि सभा सदस्यको लोगो लगाइदिनु भएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य उपकरणको आयात प्रतिस्थापन गर्न मुलुकभित्रै गुणस्तरीय उत्पादन आवश्यक भएको बताउनु भएको छ। काठमाडौँमा फर्च्युना हेल्थ केयर उद्योगको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपाल स्वास्थ्य उपकरणको क्षेत्रका 100% अन्तर्राष्ट्रिय बजारमा निर्भर रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार र निजी क्षेत्र गरेर वार्षिक खर्बौंका स्वास्थ्य उपकरणहरू आयात हुने गरेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री यादवले वार्षिक रूपमा आयात हुने खर्बौंको स्वास्थ्य उपकरण आयात प्रतिस्थापनका लागि मुलुकभित्रै उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले मेडिसिन र फर्मा क्षेत्रमा मुलुकभित्रै 50% माथि लगानी पुगेको भन्दै स्वास्थ्य उपकरण उत्पादनमा पनि लगानी आवश्यक रहेको बताउनुभयो।
अब बाहिरका कम्पनी हुन्, अब तिनीलाई धेरै कुरा भन्न पनि नसकिने, गर्न पनि नसकिने हुन्छ। त्यसैले स्वास्थ्यका उपकरणहरू सम्भव भए जति आफ्नै मुलुकमा उत्पादन गर्ने भन्दाखेरि त्यो पनि यसले चाहिँ बढी सम्भावना भएको। अब ठुल्ठुला इक्विपमेन्ट त अहिले सम्भव नहोला, तर सामान्य इक्विपमेन्टहरू सम्भव छ हाम्रै मुलुकमा उत्पादन गर्नलाई।
स्वास्थ्य मन्त्री यादवले छिमेकी मुलुक बङ्गलादेशले स्वास्थ्य मेडिसिनको क्षेत्रमा 90% लगानी गरेर अन्तर्राष्ट्रिय बजारमा समेत पहुँच पुर्याएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई निर्देशन दिएको छ।
आज बसेको समितिको बैठकले द्रुत मार्गको खोकना क्षेत्रमा देखिएको समस्या तुरुन्तै समाधान गरी निर्धारित समयमै आयोजना सम्पन्न गर्नका लागि आवश्यक सहयोग र संयोजन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै समितिले दार्चुला टिङ्कर सडक लगायतका सेनाले बनाउँदै गरेका सडकहरूलाई पर्याप्त बजेट उपलब्ध गराउन पनि निर्देशन दिएको छ। समितिले उक्त क्षेत्रमा काम गर्ने सबै सैनिकहरूलाई जोखिम भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालय र रक्षा मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
खोकनाको समस्या तुरुन्तै समाधान गरी द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गर्नका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र रक्षा मन्त्रालय आवश्यक सहयोग र संयोजनका लागि निर्देशन दिने। 1. दार्चुला टिङ्कर सडक लगायतका सेनाले बनाउँदै गरेका सडकलाई पर्याप्त बजेट उपलब्ध गराउन र उक्त क्षेत्रमा काम गर्ने नेपाली सेनाका सकल दर्जाका सबै सैनिकहरूलाई जोखिम भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालय र रक्षा मन्त्रालयलाई निर्देशन दिने। द्रुततर आयोजनामा निर्धारित समयमै सक्ने कार्यका साथ सेनाले गरेको प्रयासप्रति सहयोग पुर्याउन र आवश्यक सहजीकरण गर्नका लागि वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय निर्देशन दिने।
समितिले उपयुक्त समयमा काठमाडौँ तराई मधेस द्रुत मार्ग लगायत नेपाली सेनाले बनाएको सबै आयोजनाहरूमा स्थलगत अध्ययन तथा अवलोकन गर्ने निर्णय पनि गरेको छ।
अब पालो आर्थिक समाचारको। सुनको भाउले आज फेरि नयाँ रेकर्ड बनाएको छ। सुन आज तोलामा 700 रुपैयाँले बढेसँगै भाउ अहिलेसम्मकै उच्च तोलाको 1,39,300 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,38,600 रुपैयाँ थियो। आज चाँदीको भाउ भने घटेको छ। चाँदी तोलामा 5 रुपैयाँले घटेर 1,720 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले इरानका केही सहरमा मिसाइल हमला गरेको छ। आज बिहानै भएको हमलामा इरानका केही परमाणु प्लान्टमाथि पनि निशाना लगाइएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इरानको सरकारी न्युज एजेन्सीलाई उद्धृत गर्दै समाचारमा जनाइए अनुसार इरानको इस्फाहान सहरको एयरपोर्टमा पनि विस्फोटनको आवाज सुनिएको छ। यो सहरमा धेरैवटा न्युक्लियर प्लान्टहरू रहेका छन्। इरानको सबैभन्दा ठूलो युरेनियम परियोजना पनि यही सहरमा रहेको छ। विस्फोटनका घटनापछि इरानका कतिपय सहरमा विमान सेवा अवरुद्ध गरिएका छन्। अरब मुलुकका दुई बलिया शक्ति राष्ट्रबीच बढ्दो तनावले विश्व शान्तिमा असर पर्न सक्ने भन्दै विश्वव्यापी चिन्ता बढ्न थालेको छ। यसैबीच अस्ट्रेलियाले आफ्ना नागरिकलाई इजरायल छोड्न निर्देशन दिएको छ। इजरायलले इरानमाथि जवाफी आक्रमण गरेको खबर आइरहेका बेला अस्ट्रेलियाले आफ्ना नागरिकलाई इजरायल छोड्न निर्देशन दिएको हो।
अब पालो खेल समाचारको। नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलबाटै बाहिरिएको छ। आज भएको खेलमा नेपाल युएईसँग 6 विकेटले पराजित भएको छ। हारसँगै नेपालले आगामी वर्ष आयोजना हुने एसिसी एसिया कप खेल्ने सम्भावना पनि समाप्त भएको छ। अल अमरातमा टस हारेको नेपालले पहिला ब्याटिङको जिम्मा पाएको थियो। अधिकांश नेपाली ब्याट्सम्यानले खराब प्रदर्शन गरे। नेपालका 8 ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। सन्दीप जोराले सर्वाधिक 50 रन जोडेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सुप्रिम सहकारीका अध्यक्ष गुरुङलाई थुनामा पठाउने अदालतको आदेश। 4 लाख धरौटी बुझाउन नसक्दा दिपेश पुन जेल चलान। पेमेन्ट गेटवे भ्रष्टाचारमा सुनिल पौडेल दोषी ठहर।
प्रतिष्ठाको लडाईँ भन्दै इलाम 2 को उपनिर्वाचन, आफ्ना उम्मेद्वार जिताउन शीर्ष नेताको लर्को, बझाङमा छैन चहल पहल, मतदाता रिझाउन अनेकन आश्वासन।
सरकारले 4 पटक सम्झौता उल्लङ्घन गरेपछि श्रीराम ढकाल पाँचौं पटक अनसनमा।
स्वास्थ्य अवस्था जटिल बन्दै कृषिको नीतिगत सुधार र प्रोत्साहनमा सरकार उदासीन।
तनाव मत्थर हुने आकलनका बीच इजरायलद्वारा इरानका सहरमा मिसाइल हमला, हवाई सेवा अवरुद्ध, आफ्ना नागरिकलाई इजरायल छोड्न अस्ट्रेलियाको निर्देशन।
र नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलबाट बाहिरियो। युएई 6 विकेटले विजयी, नेपालको एसिया कप खेल्ने सम्भावना समाप्त। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।